2072 साल मङ्सिर 26 गते बिहानको लगभग 5 बजिसकेको हुन्छ र झिसमिस उज्यालो भइसकेको हुन्छ। सडक छेउमा चिया बेच्ने र मर्निङ वाकमा जाने मानिसहरूको चहल पहल सुरु भइसकेको हुन्छ। बा 12 च 6100 नम्बर प्लेट भएको एउटा सेतो कार अत्याधिक वेगमा हानिएर जाँदै गर्दाखेरि माइतीघर मण्डलानेर पुगेपछि असन्तुलित भएर अचानक छेउको बिजुलीको पोलमा ठोकिएर उत्तानो हुने गरी पल्टिन्छ बाटोको बिचमा। गाडीभित्र भएका केही मानिसहरू घाइते हुन्छन्। म यहाँ केही भन्ने शब्द प्रयोग गर्दैछु किनकि यति नै मानिस थिए भन्ने कुरामा एकमत छैन, विवाद छ। कसै कसैले 2 जना भन्छन्, कसैले 3 जना, कसैले 4 जना भएको बयान दिएको छ, जसको प्रमाण म एकैछिनमा देखाउनेछु। अनि प्रत्यक्षदर्शीहरूकै अनुसार कसै कसैले त्यहाँनिर घटनास्थलमा एकजनाको मृत्यु पनि भएकोसम्म पनि भन्छन्। जहाँनिर यो घटना भयो त्यसैको अलिकति परतिर छेउमै सेनाको मुख्यालय छ। यो सेन्सिटिभ एरिया पनि भएको हुनाले त्यहाँ 24 घन्टा सीसीटीभी क्यामेराले निगरानी गरिएको हुन्छ। यो दुर्घटनाको लागि त्यो क्यामेरा र त्यसमा भएका फुटेजहरू राम्रो प्रत्यक्षदर्शी अर्थात् चस्मदित गवाह हुनेवाला थिए। ग्रेट, त्यो क्यामेराले रेकर्ड त गरेको होला नि त? छैन। अनि घाइतेलाई नजिकैको नर्विक हस्पिटलमा लगेको भनिएको छ। त्यसो भए हस्पिटलसँग घाइते र तिनलाई उपचार गराएको उपचारको रेकर्ड त होला नि? त्यो पनि छैन। अनि त्यत्रो दुर्घटना भएको छ, त्यो पनि त्यस्तो सेन्टर ठाउँमा ट्राफिक प्रहरीसँग यसको प्रमाण र कागजातहरू त होलान् नि? त्यो पनि छैन। अनि साना साना घटनाहरूलाई ठुलो ठुलो बनाएर एम्प्लिफाई गरेर सेन्सेसनल न्युज बनाउन खप्पिस नेपालका पत्र पत्रिकाहरूले यो समाचार त पक्कै छापेका होलान्। थिए, एक दुईवटा पत्रिकाले छापेका थिए, तर अहिले ती सबै हटाइसकेका छन्। हटिसके या हटाउन लगाए, कसले किन हटाउन लगायो त्यो उनीहरू नै जानुन्, दैवले जानुन्, हामी साधारण मान्छेले जान्ने कुरो भएन। तर अहिले काहीँ पनि खोजी मर्दा ती न्युजहरू पाइँदैनन्। अर्थात् सरसरी माथिबाट हेर्दाखेरि जसरी हुन्छ यो घटनालाई गुपचुप गराउने कोसिस गरेको देखिन्छ। हिजो राजाको शासनकालमा तत्कालीन युवराज पारसले यसै गरी अनियन्त्रित भएर गाडी चलाउँदाखेरि गरेको यस्तै कुकृत्यको समाचार त छापिन्थे, हामीले पनि देखेको हो त्यो। यहाँ त्यो बेलाका युवराजभन्दा पनि ठुलो को नवयुवराज आएछन् यसरी घटना लुकाउनु पर्ने गरी? ठुलै मान्छे रहेछ कि क्या हो, सब भित्रभित्रै गुपचुप गराउनु पर्ने? यो प्रश्न तपाईँको मनमा पनि उठेको होला, मेरो मनमा पनि उठेको छ। यति मात्रै थाहा पाउनुहोस् कि त्यो गाडी, एक्सिडेन्ट भएको गाडी कान्तिपुर पब्लिकेसनको नाममा दर्ता भएको थियो र त्यसलाई चलाउँदै थिए कैलाश सिरोहियाका जेठा छोरा सम्भव सिरोहियाले। अब घटना दुर्घटना त हुन्छ गाडी चलाउन थालेपछि, यसलाई किन यत्रो ठुलो सेन्सेसनल न्युज बनाएको भनेर सोच्दै हुनुहुन्छ भने आउनुहोस् यो घटनाको बारेमा आएका कन्सपिरेसी र फ्याक्टहरू के के छन् त्यो हेरौँ एकपटक। जुन दिन र जति बेला यो घटना भयो त्यो हुने बित्तिकै सबभन्दा पहिला बहर कान्छो भन्ने एकजना ट्विटर एकाउन्टबाट त्यहाँ भएको घटनास्थलको फोटोसहित एउटा पोस्ट बाहिरिन्छ। त्यसमा विभिन्न सञ्चार माध्यमहरूलाई पनि ट्याग गरिएको हुन्छ। के कारण हो कुनी, केही समय पछाडि त्यो पोस्ट डिलिट हुन्छ। अहिले त्यो कतै खोज्दाखेरि पनि पाइँदैन, तर त्यसमा के लेखिएको थियो भन्ने कुरा त्यसको स्क्रिनसट चाहिँ म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। त्यहाँनिर लेखिएको थियो, कान्तिपुर जुनियर मालिकले हाँकेको कार माइती घरमा हिजो बिहानै उत्तानो परेर पल्टियो, यसबारे सबै चुपचाप, बडो आश्चर्यजनक। त्यसैलाई आधार मानेर सबैभन्दा पहिला आर्थिक दैनिक भन्ने पत्रिकाले तुरुन्तै समाचार बनाउँछ, तर त्यो समाचार पनि धेरै दिन टिक्दैन, त्यो पनि हट्छ या हटाइन्छ। अहिले खोजी मर्दाखेरि त्यो समाचार पनि पाउन सकिँदैन, तर मैले त्यसलाई वेब आर्काइभबाट निकालेको छु, जुन यहाँ देखाउँदैछु, हेर्नुहोला। यो समाचारको टाइटल छ, कान्तिपुर अध्यक्ष सिरोहियाको जेठो छोराले हाँकेको कार गम्भीर दुर्घटनामा। समाचारको सारांश यस्तो छ, चालकले अत्याधिक मदिरा सेवन गरेर गाडी चलाएका थिए। थापाथलीको नर्विक अस्पतालबाट अघि बढ्दै जाँदाखेरि अनियन्त्रित भई सडक पेटीमा चिया बनाइरहेका र चिया खाइरहेका केही मानिसहरूलाई उक्त गाडीले झन्डै झन्डै किल्चिएको थियो। त्यहाँनिर मान्छेको भागदौड भइसकेपछि गाडी फेरि मोडिएर सडकतिर गएको थियो, तर अलिकति परतिर पुगेपछि माइतीघर मण्डलामा भएको ठाउँनिर मोड्न खोज्दाखेरि सडकको किनारको सोलर बत्तीमा पोलमा ठोकिएपछि त्यो गाडी उत्तानो परेको थियो। सडकमा त्यो गाडीबाट उछिटिएर 4-5वटा रक्सी र बियरका बोतलहरू, क्यानहरू छरपष्ट भएका थिए बाटोभरि। नर्विक हस्पिटल त्यहीँ नजिकै भएकोले सबैलाई त्यहीँ लगिएको थियो उपचार गराउन। हस्पिटलमा भएको प्रहरीले विवरण बुझ्ने बित्तिकै तुरुन्तै 10 मिनटभित्रमा हतार हतार त्यो घटनास्थलमा क्रेन र र्याकर लगेर उक्त गाडीलाई तुरुन्तै त्यहाँबाट हटाइएको थियो र घटनास्थलमा एक्सिडेन्ट भएको नाम निशान पनि नदेखिने गरी एउटा कुचिएको पोल मात्रै छोडेर बाँकी सब कुरा एकैछिनमा साफ गरिएको थियो। उक्त गाडीमा 2 जना महिला र 2 जना पुरुष थिए। प्रहरीले ती सबैको बयान पनि लिएको थियो। ती दुई पुरुषहरूले ती दुई महिलाहरू आफ्ना गर्लफ्रेन्ड भएको भनेर स्वीकार गरे पनि प्राइभेसीको कारणले प्रहरीले त्यो बेलामा महिलाहरूको नाम बताउन चाहेको थिएन। तर त्यसको रेकर्ड धेरै पछिसम्म पनि खोज्दाखेरि प्रहरीको रेकर्डमा भेटिँदैन थियो।
यो सब त्यो पत्रिकामा लेखेको समाचार बताउँदैछु मैले। यो बाहेक घटना भएको केही दिनसम्म कुनै पनि मिडियाले यसको एउटा पनि कभरेज गर्दैनन्। यस्तो लाग्थ्यो कि घटना केही भएकै छैन, दैनिक नर्मल जस्तो थियो त्यसै गरी चल्दै थियो। बल्ल घटना भएको 4 दिन पछाडि आएर नागरिक दैनिकले एउटा यस्तो समाचार बनाउँछ त्यसको बारेमा, तर त्यो समाचार पनि केही दिन पछाडि फेरि डिलिट हुन्छ, मेटिन्छ या मेटाइन्छ, त्यो रहस्यमय छ। तर अहिले खोजी मर्दाखेरि त्यो समाचार कहीँ पनि भेटिँदैन। त्यसको स्क्रिनसट चाहिँ कतै कतै सामाजिक सञ्जालहरूमा भेटिन्छ, तर वेबमा एकपटक आइसकेको कुरा कसैले डिलिट गर्दैमा त्यो हराउँदैन। मैले वेब आर्काइभमा गएर त्यो समाचार पनि निकालेको छु, जुन म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। त्यो समाचारको टाइटल थियो प्रहरीले गोप्य राखेका एउटा भयानक दुर्घटना। यहाँ उक्त दुर्घटनाका केही तस्बिरहरू पनि राखिएका छन्। यहाँ भएको समाचारमा धेरै कुरा अघि आर्थिक दैनिकले जे जे छापेको थियो तिनै घटनाहरूसँग मिल्दाजुल्दा छन्, तर त्यसको अलावा यो समाचारमा केही नोट गर्न लायकका कुराहरू पनि लेखिएका छन्। जस्तै सीसीटीभी फुटेजको विवरण माग्दाखेरि प्रहरीले त्यो ठाउँमा अँध्यारो भएको कारणले क्यामेराले केही पनि नदेखेको र केही पनि नखिचेको भनेर बताएको रहेछ। तर उक्त स्थानमा सधैँभरि सोलर लाइट प्रशस्त भएको कारणले गर्दाखेरि सधैँभरि उज्यालो हुन्थ्यो, अँध्यारो हुने कुरै थिएन। प्रहरीले किन लुकायो यो कुरा? अर्थात् क्यामेराले खिचेका केही दृश्यहरू महत्त्वपूर्ण हुन सक्थे यो घटनामा, त्यो हरायो अथवा हराइए। उक्त गाडी प्रहरीले मर्मत गर्नको लागि भनेर जहाँ दिएको थियो त्यो ठाउँमा आफैले गएर खिचेको फोटो भनेर यो पत्रिकाले दाबी गरेर यहाँ केही फोटोहरू पनि राखेको छ। त्यो बेला त्यो एक्सिडेन्ट भएको गाडीको अवस्था हेर्नु होला। यहाँ गाडीमा सवार कसैको पनि इन्फर्मेसन प्रहरीले त्यो बेलामा दिन इन्कार गरेको, सबै लुकाएको बताइन्छ यहाँ। अनि यो पत्रिकाले पनि प्रत्यक्षदर्शीहरूको हवाला दिँदै गाडीमा 2 जना पुरुष र 2 जना महिला थिए भनिएको छ। अस्पतालसँग गएर सोद्धाखेरि पनि अस्पतालले पनि त्यो दिन दुर्घटना परेका सम्भव सिरोहिया र उनका साथीलाई भर्ना लिएको भनेर अस्पतालले स्वीकार गरेको भनिएको छ यहाँ। तर भर्ना गर्दाखेरि नाम चाहिँ फरक पारेर भर्ना गरिएको पनि दाबी गरिएको छ यही पत्रिकामा। अर्थात् अहिले खोज्दाखेरि अस्पतालमा सम्भव सिरोहिया र उनका साथीको रेकर्ड भेटिँदैन। अब महानगर प्रहरीको कार्यालयमा दैनिक घटना विवरणमा यस्ता यस्ता दुर्घटनाहरू भए भनेर रेकर्ड राख्ने चलन छ। त्यो रेकर्डमा यो घटनाको बारेमा काहीँ पनि केही पनि राखेको देखिँदैन, त्यो पत्रिकाले लेख्दैछ। अनि चालकसहित अन्य सवार यात्रुहरूले मदिरा सेवन गरेका थिए कि थिएनन्, ड्रग्स खाएका थिए कि थिएनन्, त्यसको रेकर्ड पनि कतै भेटिँदैन भनेर लेखेको छ। अर्थात् सकेसम्म यो घटनालाई गुपचुप गर्ने प्रयास गरिएको छ प्रहरी मार्फतबाटै, त्यो समाचारले यही इङ्गित गरेको छ। अब यो दुर्घटनालाई घटनास्थलमै देख्ने, तत्कालै फोटो खिचेर सामाजिक सञ्जालमा राख्ने मान्छेले गरेको कुरा, तत्कालीन दुईवटा पत्रिकाहरूले त्यो बेलामा गरेको रिपोर्टिङ र प्रत्यक्षदर्शीहरूले भनेका कुरा सुनिसकेपछि अब आउनुहोस् सम्भव सिरोहिया आफै चाहिँ यो घटनाको बारेमा के भन्छन् त्यो पनि हेरौँ। यो हो अस्ति उनले भर्खर जुन 7 मा राखेको उनको एउटा स्ट्याटस। यहाँनिर उनले भन्दैछन्, मेरो गाडी पल्टिएको हो, हामी माइती घरको राउन्ड अबाउटमा टर्न गर्ने बेलामा मेरो गाडीको फ्रन्ट लेफ्ट टायर पोलको सिमेन्टको बेसमा चढ्यो र गाडी अनस्टेबल भएर स्किड हुँदै पल्टियो। बिहानको समयमा लकिली गाडीले कसैलाई पनि हान्नु त धेरै टाढाको कुरा, कसैलाई छोएको पनि छैन। अब तिनै सम्भव सिरोहियाले केही समय अगाडि 2023 को फेब्रुअरी 7 मा, अर्थात् आजभन्दा एक वर्ष अगाडि झन्डै झन्डै त्यो बेलामा राखेको अर्को एउटा स्ट्याटस हेरौँ, उनकै स्ट्याटस। यो स्ट्याटस उनले त्यो बेलामा रवि लामिछानेले गरेको पत्रकार सम्मेलनप्रति इङ्गित भएकोले निकै लामो छ, तर यो घटनाको बारेमा त्यो स्ट्याटसमा उनले केही बोलेका छन्। उनले भन्दैछन्, गाडी मैले नै चलाएको थिएँ, अनियन्त्रित भएर माइती घरमा क्र्यास भएको पनि सत्य हो। मसँग अरू दुईजना मेरा कजनहरू पनि थिए, याद गर्नुहोला, मसँग मेरा अरू दुईजना कजनहरू पनि थिए। तिनीहरूमध्ये एकजनालाई सामान्य चोट लागेको थियो, तर हामी दुईजनालाई केही पनि भएन। नजिकैको नर्विक हस्पिटलमा लगेको पनि सत्य हो, प्रत्यक्षदर्शीहरू पनि छन्, ट्राफिकको बग्गी खानामा यसको रेकर्ड पनि छ। अब आफै गृहमन्त्री भएको मान्छेले खोजबिन गर्नु नि त भनेर च्यालेन्ज पनि दिएका छन् उनले रवि लामिछानेलाई। अब आउनुहोस्, सायद अहिलेसम्म कसैले पनि नदेखेको यो एउटा रेकर्ड जो हामीलाई प्रहरी भित्रैबाट स्रोतबाट हामीलाई प्राप्त भएको छ त्यो देखाउँदैछु म। यो ट्राफिक कार्यालयभित्रको भित्री रेकर्ड भनिएको छ र दैनिक घटनाहरूको विवरण लेख्ने ठाउँमा त्यो घटना भएको दिनको रेकर्ड पनि यहाँ लेखिएको छ, हेर्नुहोला। दुर्घटना भएको मिति 2072 साल मङ्सिर 26 गते, समय बिहान 5:05 जाँदाखेरि। दुर्घटनाको विवरण माइतीघर मण्डला स्थित सडकमा सिंहदरबारतिरबाट थापाथलीतर्फ जाँदै गरेको बा 12 च 6100 नम्बरको कार एक्कासी अनियन्त्रित भई सडक बीचमा रहेको डिभाइडरमा ठक्कर खाएर पल्टिँदाखेरि कार पूर्ण रूपमा क्षति हुनुको साथै कारमा सवार यात्रु सौरभ पहाडी घाइते भई उपचारार्थ नर्विक अस्पतालमा लगेको, सवारी साधनलाई र्याकारद्वारा महाशाखामा ल्याइएको। चालकको नाम सम्भव सिरोहिया। दुर्घटनाको कारण तीव्र गति, हाई स्पिड। उता मृत्यु हुने, घाइते हुने आदिको महलमा कसैलाई पनि क्षति नपुर्याएको भनेर लेखिएको छ। अब आउनुहोस् यहाँनिर यी सबै हेरिसकेपछि गोलमाल कहाँनिर छ त्यो हेरौँ। अब यो सब घटना, प्रमाण र सबुतहरूलाई एकै ठाउँमा राखेर केलाउँदाखेरि के देखिन्छ? तत्कालीन पत्रिकाले प्रत्यक्षदर्शीको हवाला दिँदै कारमा दुईजना केटा र दुईजना केटी गरी जम्मा चारजना भएको, अर्थात् देख्नेहरूले पनि त्यो कारमा जम्मा चारजना मान्छे थिए भन्छ। सम्भव सिरोहिया आफैले राखेको पोस्टमा उनले आफै मैले ड्राइभ गर्दै थिएँ र मेरो कारमा अर्को दुईजना कजनहरू थिए, अर्थात् तिनजना थियौँ हामी गाडीमा भनेर उनले स्वीकार गरेका छन्। तर प्रहरीभित्रको स्रोतबाट हामीलाई प्राप्त यो रिपोर्टमा चाहिँ सम्भव सिरोहिया र सौरभ पहाडी गरेर जम्मा दुईजना केटाहरू मात्रै भएको रेकर्ड देखिन्छ। अब भन्नुहोस्, झुटो कसले बोल्दै होला? प्रत्यक्षदर्शीले? सम्भव आफैले जो ड्राइभ गर्दै थिए, जो एक्सिडेन्टमा परेका थिए उनले झुटो बोल्दैछन्, अर्थात् ट्राफिक प्रहरी महाशाखाले राखेको यो रेकर्डले झुटो बोल्दैछ? को झुटो बोल्दैछ? अब सम्भव सिरोहिया आफैले नै हामी तिनजना थियौँ भन्दै गर्दाखेरि प्रहरीले होइन कारमा दुईजना मात्रै थिए भन्दैछ भने प्रहरीको रेकर्डलाई हामीले पत्याउने कि नपत्याउने? त्योभन्दा पनि रहस्यमय कुरा चाहिँ त्यो सीसीटिभीको फुटेज कसले मेटायो, किन मेटायो, के थियो त्यसमा, त्यसरी गायबै गर्नुपर्ने कुरा किन पर्यो? सामान्य दुर्घटना हुँदाखेरि पनि पुरै रेकर्ड राख्ने प्रहरीले यो रेकर्ड चाहिँ किन अपुरो राख्यो? बाँकी रेकर्ड कहाँ छ? एकजना मरेको पनि भनिएको छ, ल ठिकै छ, त्यसको प्रमाण भेटिँदैन, त्यसलाई अहिलेलाई मानौँ कि त्यो कन्सपिरेसी थ्योरी नै थियो अरे, कोही पनि मरेको थिएन भन्ने सम्झिने हो भने पनि प्रत्यक्षदर्शीहरूले त्यो बेलामा गाडीबाट रक्सी र बियरका बोतलहरू खसेका थिए र चालकले अत्याधिक मदिरा खाएको थियो भनिएको छ। त्यसो भए उनीहरूको एक्सिडेन्ट भइसकेपछि हस्पिटल लगिएको छ, ड्रग टेस्ट भयो कि भएन, ब्लडमा अल्कोहलको मात्रा थियो कि थिएन, रिपोर्ट कतै छ कि छैन यसको बारेमा? केही नभए पनि, कुनै अपराध नगरे पनि, कुनै केस नलागे पनि कम्तीमा स्पिड ड्राइभिङ र ड्रङ्क ड्राइभिङको केस त लाग्नुपर्ने थिएन र उनलाई? के त्यो लगाइयो त्यो बेलामा? अब भक्त त सबैका हुन्छन्, यिनका पनि भक्तहरूले होइन उनले त सजाय काटिसके नि भन्लान्। त्योभन्दा अगाडि म नै यहाँ देखाइदिन चाहन्छु कि एक्सिडेन्ट भएको भोलिपटक फिलिङ ह्याप्पी भन्दै $1 मिलियन स्माइल दिँदै एउटा फोटो पनि पोस्ट आएका थिए उनले सामाजिक सञ्जालमा। अरू भए जेल बस्नुपर्ने ठाउँमा ठुला बडाहरू फिलिङ ह्याप्पी भन्दै रिसोर्टतिर कुद्न भ्याउँछन्। गजब छ नेपालतिर। अरू साधारण यात्रुहरूलाई चाहिँ दुःख दिनको लागि सास मात्रै सुँगेर रक्सी नै नखाएको मान्छेलाई पनि रक्सी खायो भनेर फाइन तिराउने ट्राफिकले यो केसमा रक्सी नै खाएको पक्र्दाखेरि पनि कारवाही किन गरेन? उनीहरूलाई फुर्र छोडिदिनु पर्ने आवश्यकता के परेको थियो होला त्यो बेलामा? के नेपालमा अब नवयुवराजहरूको जन्म भएको हो? पैसा र तागत भएकाहरूले जे गरे पनि कानुन नलाग्ने भइसकेको हो नेपालमा? त्यस्तै सिस्टम ल्याउन खोजेको हो हामीले। अनि जब रवि लामिछाने पहिलोपटक गृहमन्त्री बनेका थिए, उनी नागरिकता काण्डमा फसिसकेपछि जति बेला उनले गृहमन्त्रीबाट हात धुनु परेको थियो, उनले त्यो बेलामा गरेको पत्रकार सम्मेलनको एउटा क्लिप हेरौँ यहाँनिर।
2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 च 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा लगेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ? तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उभरता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ। त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन। त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। यो अपराध, गाडीका तस्बिरहरू हामीसँग छन्। यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोही सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोही। ए चल्नुहुन्न कसैले विज्ञापन ए दिइहाल कान्तिपुर, सिद्ध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ। यो देश मिडियाले चलाउने होइन। सीसीटिभी क्यामेरा, त्यहाँ क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो। कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन। उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइयो, कोही बोलेन। अबै कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सकेन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट।
यहाँ आफूसँग पुरै प्रमाण भएकै जसरी बोल्दैछन् उनी। अहिले दोहोरिएर उनी फेरि त्यही ठाउँमा गृहमन्त्री हुन पुगेका छन्। सबै प्रहरीको रेकर्डमा उनको पहुँच छ, सिङ्गो प्रहरी प्रशासन उनको अन्डरमा छ। अहिले केले रोकेको छ यो केसलाई इन्भेस्टिगेसन गर्नलाई? गफ र कामको बिचमा यत्रो ग्याप किन हो उनको? म बोल्ने मात्र होइन, म गरेर देखाउँछु भन्ने गृहमन्त्रीले यसबारेमा बोलिसकेका छन्। अब गरेर काम देखाउने चाहिँ कहिले हो? कि त्यो बेला मैले बोलेको गलत थियो, मैले आवेशमा आएर बोलेँ भन्नु पर्यो, कि होइन भने आफैले बोलिसकेको कुरा इन्भेस्टिगेसन गरेर सत्य हो भनेर प्रमाणित गर्नु पर्यो? अनि सम्भवले आफैले राखेको यो स्ट्याटसमा पनि होम मिनिस्ट्रीसँग यो पुरै कुराको रेकर्ड छ, त्यसको एक्सेस उनीहरूले क्लियरिफाई गरून्, चेक गरून् भनेर च्यालेन्ज गरेका छन् गृहमन्त्रीलाई। गृहमन्त्रीले यो च्यालेन्ज स्वीकार गर्ने कि नगर्ने, सत्य तथ्य बाहिर ल्याउनु पर्छ कि पर्दैन? अनि यो घटनामा आजसम्म कसैले पनि नउठाएको एउटा विषय, यो दुर्घटना भएको र यत्रो गोलमाल र गुपचुप गराउँदाखेरि र चलखेल हुँदाखेरि त्यो समयमा देशका प्रधानमन्त्री को थिए होला? 2072 साल मङ्सिर 26 गते अर्थात् 2015 डिसेम्बर 12 को दिन प्रधानमन्त्री थिए केपी ओली एमालेका, गृहमन्त्री थिए शक्तिबहादुर बस्नेत माओवादीका, अनि तत्कालीन महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख थिए त्यो बेलामा डीआइजी जयबहादुर चन्द। यो सब घटनाको प्रमुख इन्चार्ज उनै थिए। यिनै चन्द पछि गएर प्रहरीको प्रमुख पनि बने, तर त्यो बेलामा ठुलै खैलाबेला मचिएको थियो। शेरबहादुर देउवाका विश्वासपात्र र दाहिने हात मानेका उनलाई माथि पुर्याउन शेरबहादुर देउवाले सकेसम्मको पावर प्रयोग गरेका थिए। अदालतलाई नै पनि पङ्गु बनाइएको त्यो घटना सायद नेपाल प्रहरीको इतिहासमै सबैभन्दा कालो धब्बाको रूपमा चित्रित गरिन्छ अहिलेसम्म पनि। मैले केही समय अगाडि यही घटनाको बारेमा एउटा भिडियो बनाइसकेको छु, हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला, गजबको छ त्यो भिडियो, गजबको छ त्यहाँ भएका घटनाहरू। लिङ्क तल डिस्क्रिप्सनमा पनि म राखिदिन्छु। यो सब हेरिसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? के भएको होला यहाँ? सम्भव सिरोहियाले भने जस्तै यो कन्सपिरेसी मात्रै हो अथवा यो घटना घटेको थियो तर गुपचुप गराइएको हो? के लाग्छ तपाईँलाई? त्यो आफ्नो मन्तव्य तल राख्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर र सब्सक्राइब गरिदिनु होला, डाउनलोड नगरिदिनु होला। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।